आदरणीय भक्त सज्जन वृन्द, राधे राधे, जय श्री कृष्ण, जय श्री श्याम। म पण्डित योगेन्द्र राजेश न्यौपाने आज पनि हजुरहरू समक्ष निकै नै महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। आशा छ यो भिडियोले अवश्य पनि हजुरहरूलाई केही न केही ज्ञान प्रदान गर्नेछ। शास्त्रहरूमा सन्यासीको नारायण बलिको विषयमा कस्ता कुराहरू राखिएको छ त भन्ने विषयमा आज हजुरहरूलाई जानकारीमूलक भिडियो लिएर आएको छु। बौधायनले भनेका छन् कि सन्यासी मरेको 12औं दिनमा नारायण बलि गरिदिनु पर्दछ। यसलाई पार्वणका साथमा गरिने कर्म मान्नु पर्दछ। विष्णुको महापूजा गरेर विष्णुलाई खीर अर्पण गर्नुपर्दछ र त्यसबेला सावधान मनले ओम भूर्भुवः स्वः इत्यादि व्याहृतिहरूद्वारा अग्निमा हवन गरिदिनु पर्दछ। सन्यासीहरू उत्तम गृहस्थ र विद्वानसहित 12 जना पुरुषहरूलाई निमन्त्रणा दिएर भगवान नारायणका चतुर्थ्यन्तः 12 नाम ओम केशवाय नमः, नारायणाय नमः, माधवाय नमः, गोविन्दाय नमः, विष्णवे नमः, मधुसूदनाय नमः, त्रिविक्रमाय नमः, वामनाय नमः, श्रीधराय नमः, पद्मनाभाय नमः, अनिरुद्धाय नमः, यी 12वटा नाम यी मन्त्रले गन्ध पुष्प आदिद्वारा पूजन गरी ब्राह्मणहरूलाई हव्यान्न भोजन गराएर दक्षिणा दिनुपर्दछ। 12 जना उत्तम पुरुषहरूलाई दक्षिणा दिएपछि 13औं दिन कुनै आत्मज्ञानी र जितेन्द्रिय विष्णुरूप ब्राह्मणको यथायोग्य विधिले पाद्य आदिद्वारा पूजा गरी पुरुषसूक्त उच्चारण गर्दै गन्ध पुष्प समर्पण गर्नुपर्दछ। यथाशक्ति वस्त्र अलङ्कारहरू दान गर्नुपर्दछ। जहाँनिर ब्राह्मणले भोजन गरेका छन् त्यस जमिनमा कुश बिछ्याएर त्यसमाथि भूस्वदा, भुवः स्वदा, स्वः स्वदा यसरी स्वदासहित 3 बलि दिनुपर्दछ। यसरी जसले सन्यासीको नारायण बलि क्रिया गरिदिन्छ त्यसले 1000 अश्वमेध यज्ञ र 100 वाजपेय यज्ञ गरेको फल प्राप्त गर्दछ भनेर यसरी यो निर्णय सिन्धुको पञ्चम परिच्छेदको तृतीय प्रकरणमा सन्यासीको नारायण बलि भनेर यसरी बताइएको छ। त्यसैलाई म श्लोकमा प्रस्तुत गर्दछु। शौनकोऽहं प्रवक्ष्यामि नारायण बलिं परं चाण्डाल दुदकात् सर्पात् ब्राह्मणात् वैद्यादपि द्रंष्टिभ्यश्च पशुभ्यश्च रज्जुशस्त्रविषान्मणि देशान्तरमृतानां च मृतानां वान्यसधनै जीवच्छाद्रमृतानां च कनिष्ठानां तथैव च यतीनां योगिनां पुंसां अन्येषां मोक्षकाङ्क्षितं पुण्याया घक्षयार्थाय द्वादशे हनिकारयते द्वादश्यां श्रवणे दान्ते पञ्चम्यां परुणोस्तुवाहा भनेर यसरी बताइएको छ। शौनकको मतमा नारायण बलिको विचार यसरी प्रस्तुत भएको छ। शौनकले भनेका छन्, चाण्डाल, जल, सर्प, ब्राह्मण, चट्याङ, दारा हुने पशु, डोरी, शस्त्र, वृक्ष र ढुङ्गाले मरेका, देशान्तरमा मरेका, अरू कुनै साधनले मरेका, जिउँदै श्राद्ध गरी मरेका, आफूभन्दा छोटो तह त्रिस्काका मानिसहरूको हातबाट मरेका मानिसहरूको नारायण बलि श्राद्ध र सन्यासी, योगी र मोक्ष चाहने मानिसहरूको नारायण बलि श्राद्ध पुण्यका लागि वा पापको नाश गर्नका लागि 12औं दिनका दिन गर्नुपर्दछ भनिएको छ। यसरी नारायण बलि गर्दा अतो देवाहा आदि 6 ऋचा र पुरुषसूक्तका ऋचाहरूद्वारा खीरले हवन गरेर पहिले बताइएका विष्णुका 12 नामले विष्णुरूप पिताको उद्धारका निमित्त 12 जना ब्राह्मणलाई भोजन गराई उनै केशव आदि नामबाट 12 पिण्डदान गर्नुपर्दछ भनिएको छ। त्यस्तै गरेर यहाँ अतो देवा अवन्तुनो यतो विष्णुर्विचक्रमे पृथिव्याः सप्तधामभिः इदं विष्णुर्विचक्रमे त्रेधान्दे पदम समूर्णवश पार्थिवे स्वाहा त्रीणि पदा विचक्रमे विष्णुर्गोपादाभ्यः अतो धर्माणि धारयन् विष्णुकर्माणि पश्यत यतो व्रतासि पशपशे इन्द्रस्य जिज्यः सखा तद्विष्णु परमं पद सदा पश्यन्ति सूरय दिविवः चक्षुराततमः तद्विप्रासो विपन्यवो जग्रीवासां समिन्धते विष्णुर्यत् परमं पदम्। सहस्रशीर्षा इत्यादि पुरुषसूक्तको उल्लेख विभिन्न प्रकरणमा भइसकेको छ। विष्णुका 12 नाम मन्त्र यस प्रकार छन्। केशवाय नमः, नारायण नमः, माधवाय नमः, गोविन्दाय नमः, विष्णवे नमः, मधुसूदनाय नमः, त्रिविक्रमाय नमः, वामनाय नमः, श्रीधराय नमः, ऋषिकेशाय नमः, पद्मनाभाय नमः, अनिरुद्धाय नमः। यसरी युद्धमा मरेका मानिसहरूको विषयमा पनि त्यही विधिले अगाडि हामीले बताइसकेका छौँ। जुन विधि बताइएको छ शास्त्रको त्यही विधि अनुसार नारायण बलि गरिदिनु पर्दछ भनेर यसरी निर्णय सिन्धुमा बताइएको नारायण बलिको प्रसङ्ग मैले यहाँ यथामति प्रस्तुत गरेँ। हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्दछ, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। हरिशरणम।